हाई भ्युअर्स, आजको बेसिक क्लासको फोर्थ सिरिजमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो क्लासमा तपाईहरुलाई सिकाउने छु म माइक्रोसफ्ट वर्डको बारेमा। ओके, सो कम्बाइनमा हामी माइक्रोसफ्ट अफिस भन्छौँ। अलिकति म डिटेल्स माइक्रोसफ्ट अफिसको म तपाईहरुलाई बताउँछु, किनभने माइक्रोसफ्ट अफिस भनेको चाहिँ यो सफ्टवेयरलाई या त यो प्रोग्रामलाई चाहिँ माइक्रोसफ्ट भन्ने कम्पनीले बनाएको सफ्टवेयर हो र अफिस भनेको चाहिँ अफिस रिलेटेड वर्क्सको लागि बनाइएको सफ्टवेयर हो। त्यही भएर माइक्रोसफ्ट अफिस भन्छौँ। र यसको भर्जन थुप्रै छ, 2007 पनि छ, 2010 पनि छ, 2013, त्यसै गरी 16 मसँग भएको चाहिँ 2016 को भर्जन हो। र यसलाई स्टार्ट गर्नुको लागि हामी दुईटा मेथड अपनाउँछौँ। जहिले पनि मैले सुरुदेखि तपाईँलाई बताइरहेको छु कि कसरी हामी दुईटा मेथडले हाम्रो जो प्रोग्रामलाई स्टार्ट गर्छौँ। एउटा स्टार्ट बटनमा गयो अनि माइक्रोसफ्ट अफिसलाई खोजेर 2016 माइक्रोसफ्ट अफिस लाई क्लिक गरिदिउँ। त्यसको बादमा डब्ल्यू हुन्छ, सो यसको सिम्बोल यहाँ, अनि यसमा क्लिक गरिदिने। त्यसरी हामीको माइक्रोसफ्ट वर्ड खोलिन्छ। या त तपाईहरुले सिधा स्टार्ट बटनमा गएर चाहिँ क्लिक गरेर चाहिँ यहाँनिर विन वर्ड टाइप गर्नु पनि सक्नुहुन्छ। WINWORD type गरेर किबोर्डदेखि एन्टर दबायो भने सिधा माइक्रोसफ्ट वर्ड खोलिन्छ। अनि जब माइक्रोसफ्ट वर्ड तपाईहरुले खोल्नुहुन्छ, त कुछ यस्तो चिजहरू तपाईहरुलाई देख्न सक्नुहुन्छ। र सो यो एरिया सो यसरी आउँछ कुछ हामी जब माइक्रोसफ्ट वर्ड खोलेपछि चाहिँ। त यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ टेम्प्लेट्स भन्छौँ। ओके, टेम्प्लेट्स भनेको चाहिँ रेडिमेड जो कम्पनीले बनाएर कुछ इक्जाम्पलको लागि हामीलाई हेर्नु केही पनि छ भने हिन्ट्स हेर्नुको लागि चाहिँ हामीलाई बनाएर दिएको हुन्छ कम्पनीले। जस्तै कि मलाई एनुअल रिपोर्ट कसरी बनाउँछ मलाई थाहा भएको, मलाई मतलब कसरी बनाउँछ भन्ने थाहा भएन भनेपछि हामी एनुअल रिपोर्टमा क्लिक गर्दाखेरि चाहिँ एनुअल रिपोर्टको हामीलाई फर्मेट चाहिँ अलरेडी कम्पनीले बनाएर दिएको हुन्छ। यो चिजहरू चाहिँ हामीहरूको टेम्प्लेट्स भन्छौँ यसलाई चाहिँ, कि जो पनि हामीहरूको अलरेडी कम्पनीले बनाएर दिएको छ त्यसलाई चाहिँ टेम्प्लेट्स भन्छौँ। सो वान्स मोर फेरि म तपाईँलाई देखाउँछु। यहाँको स्टार्ट बटनमा हामी WINWORD click गरेर एन्टर गरिदिउँ। कुछ यस्तो देखिन्छ। एन्ड सिम्पली हामीले कुनै पनि लिनु छैन भनेदेखि चाहिँ यहाँदेखि जो इक्जाम्पलको लागि दिएको यो कुनै पनि लिनु छैन भने हामीले सिम्पली ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि सेभ गर्नु ओर्नुको लागि सबै सफ्टवेयरमा सबै प्रोग्राम्समा एउटै मेथड हुन्छ। र सबैभन्दा पहिलो हामीले अब यो जब माइक्रोसफ्ट वर्ड खोल्छौँ त्यहाँ के के देखिन्छ, screen elements of Microsoft Word भन्छ या त हामीहरूको इन्टरफेस अफ माइक्रोसफ्ट वर्ड पनि भन्छौँ है। जब माइक्रोसफ्ट वर्ड खोल्छौँ या त कुनै पनि प्रोग्राम खोल्छौँ त्यसको इन्टरफेस देख्छौँ, यानि कि कहाँ कहाँ कुन कुन चिज के के चाहिँ छ हामीले ताकि काम गर्नको लागि सजिलो हुन्छ। त हामीले सबैभन्दा माथि यहाँनिर थाहै छ यसलाई हामीहरू टाइटल बार भन्छौँ भनेर, किनभने प्रोग्रामको नाम यतापट्टि दिएको हुन्छ र यहाँनिर छ हामीहरूको डकुमेन्टको नाम। अनि यता क्लोज बटन यो सबै थाहा छ, रेस्ट अफ डकुमेन्टमा सेम छ। अब यहाँ चाहिँ हामी यसलाई चाहिँ के भन्छौँ भनेदेखि मेनु बार भन्छौँ है, यो चाहिँ हामीहरूको मेनु बार हो। नेक्स्ट टु मेनु बार हामीसँग यहाँ छ, यसलाई चाहिँ हामी के भन्छौँ यो सबैलाई चाहिँ यसलाई चाहिँ हामी फर्मेटिङ बार और टुल्स बार पनि भन्छौँ यसलाई, और अफिस रिबन पनि भन्छौँ यसलाई कि। त यो चाहिँ हामीको सबै टुल्सहरू यहाँनिर आउँछ, त्यसलाई हामी टुल बार पनि भन्छौँ। यसको बादमा जो हामीहरूको जो यो काम गर्ने जग्गा छ वाइट, यसलाई हामी वर्क स्पेस भन्छौँ। एन्ड हामीहरूको यतापट्टि स्केल हुन्छ, यो हामीहरूको रुलर हो, ओके, यो रुलर हो, यहाँनिर स्केल, यहाँ होरिजेन्टल रुलर पनि हुन्छ यहाँनिर, स्केल यो पनि रुलर हो, यो भर्टिकल रुलर। एन्ड यतापट्टि पेज उँधो उँभो सार्नका लागि हामीहरूको यहाँनिर सी भर्टिकल स्क्रोल बार पनि हुन्छ हामीहरूको, या त हामी माउसदेखि स्क्रोल गरेर पनि पेज उँधो उँभो सार्न सक्छौँ। एन्ड हामीहरूको जो पेज छ त्यसलाई सानो ठुलो बनाउन लागि हामी प्लस साइनमा क्लिक गर्न सक्छौँ, zoom in and zoom out, or else किबोर्डदेखि control कीलाई hold गरेर चाहिँ स्क्रोल अप एन्ड डाउन गर्दाखेरि पनि हामीहरूको जो page zoom in and zoom out हुन्छ। ओके, त यो बेसिक चिजहरू थियो। अनि सबैभन्दा लास्टमा माइक्रोसफ्ट वर्ड खोल्दाखेरि या त कुनै पनि प्रोग्राम खोल्दाखेरि मोस्टली हामीहरूको यहाँ तल यहाँ लास्टमा एउटा बक्स आउँछ, सी एउटा, सो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी स्ट्याटस बार भन्छौँ। ओके, यसलाई चाहिँ STATUS status bar भन्छौँ, किनभने प्रोग्रामको जो मैले चलाइरहेको छु, जो प्रोग्राम मैले ओपन गर्छु त्यसको स्ट्याटस चाहिँ हामीलाई यहाँ तल देखाउँछ बटनमा, त्यही भएर त्यसलाई स्ट्याटस बार भन्छौँ। अनि हरेक हामीले जो यहाँनिर मेन्यु भन्छौँ, के home menu, insert menu, design menu, menu पनि भन्छौँ, यसलाई ट्याब पनि भन्छौँ, ओके ट्याब। सो हरेक हामीले मेन्यु या त ट्याबमा क्लिक गर्दा त्यसको डिफ्रेन्ट डिफ्रेन्ट हामीलाई टुल्सहरू यहाँ दिन्छ। जस्ट लाइक होम मेन्युमा जो टुल्स देखिएको छ, इन्सर्ट मेन्युमा अर्कै टुल्स आउँछ एन्ड डिजाइन ट्याबमा अर्कै टुल्स आउँछ। त सबैभन्दा पहिला हामीले होम मेन्युदेखि सिक्नेछौँ बेसिक कुराहरू। त सबसे पहिला हामीहरूको कर्सर यहाँ छ, यानि कि यो इन्सर्जन पोइन्ट पनि भन्छौँ, कर्सर पनि भन्छौँ, यो ब्लिङ्क गरिरहेको छ, त्यो छ भने टाइप हुन्छ, यो सबैलाई थाहा भइसकेको छ, जो कि हामीले अस्ति सुरुवातमा पनि गरेका थियौँ। भने आज चाहिँ टेक्स्टहरूलाई कसरी एडिट गर्ने र कसरी सानो बनाउने, ठुलो बनाउने, कलरहरू कसरी चेन्ज गर्ने यसको बारेमा तपाईँहरूलाई बताउँछु। त हामीहरूको जो व्हाइट एरिया यो पेज जस्तै हो, पेपर जस्तै, त मैले कहाँ टाइप गर्नु छ पहिले यो कर्सरलाई लानु पर्यो। अगर यो कर्सरलाई मैले बिचमा लिनु छ भने सेन्टरमा, सबसे पहिला हामीहरू यहाँ यस्तो हुन्छ, अगर तपाईँहरूले माइक्रोसफ्ट वर्डलाई मजाले माथि हेर्नुभयो भने होम मेन्युमा गएर यसरी यहाँ कुछ छुट्याएको हुन्छ उनीहरूले, यहाँनिर कि ग्रुप ग्रुप यसरी बनाएको हुन्छ। सो यो यहाँ एउटा ग्रुप, यहाँ एउटा लाइन दिएर यसरी ग्रुप बनाएको हुन्छ। ओके, सो स्पेसली आज म तपाईँलाई फोन्ट भन्ने यो ग्रुपको बारेमा तपाईँलाई बताउँछु अनि प्याराग्राफको बारेमा। ओके, सो फोन्टको अन्डरमा हामीहरूको अब के के छ यहाँनिर भन्दाखेरि सब फोन्टमा सी हामीहरूको यहाँ ह्यान्डराइटिङ भएको यो फोन्ट जो पनि हामी यहाँ टाइप गर्छौँ, यहाँदेखि जो टाइप गरेको हुन्छौँ फोन्ट चाहिँ, त्यो फोन्टको साइजहरू बढाउनु घटाउनु लागि यहाँ गएर हामी बढाउँछौँ। सिम्पली लाइक this, फोन्टको साइज इन्क्रिज गर्नको लागि यस। अर एल्स यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, सिलेक्ट नगरी केही पनि हुँदैन। सिलेक्ट नगरी अगर तपाईँहरू यहाँ गएर साइज सानो ठुलो चुज गर्नु भने केही हुनेवाला छैन। सो पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ, सबसे फर्स्ट सिलेक्सन। आफ्टर सिलेक्सन यहाँ गएर साइज हामीले चुज गर्ने, प्री सेटको जो साइजहरू पहिले बनाएर दिएको या त आफूले जत्रो साइज चाहन्छौँ हामी त्यत्रै साइज डाइरेक्टली पनि टाइप गर्न सक्छौँ यहाँ गएर। अघि सो साइज आफूले टाइप गर्दा पनि हुन्छ या लाइक this. या त किबोर्डदेखि हामी सर्टकट की दुईवटा दबाउन सक्छौँ, just like let's see hello. So यसलाई म टेक्स्ट को साइज इन्क्रिज गर्नको लागि सिलेक्ट गरेँ। यसको बादमा shortcut key control shift greater than दबायौँ भने पनि, कन्ट्रोल सिफ्ट र ग्रेटर देनलाई हामी दबायौँ भने पनि त्यो फन्टको साइज चाहिँ इन्क्रिज हुन्छ, तर जल्दी जल्दी इन्क्रिज हुन्छ एकदम। ओके, ऱ्यान्डमली भनौँ न है, जो हामीहरूको जो फन्टको साइज चाहिँ ऱ्यान्डमली इन्क्रिज हुन्छ। सो हामीले यसलाई यहाँ माथि हेर्नु भने सी 140 डाइरेक्टली 140, त्यसको नेक्स्टमा जानु भने सी 150, 10 10 डिफ्रेन्समा एकचोटि साइज मेरो यहाँ बढ्दैछ, यसरी मेरो यहाँ फन्टको साइज चाहिँ। ओके, हामी अर्को पनि मेथड अपनाउन सक्छौँ। अहिले मैले युज गरेको चाहिँ तपाईँलाई भनिदिउँ CTRL र त्यसको बादमा मैले shift control shift less than control shift greater than गरिदिउँ, त्यहाँपछि हामीको फन्टको साइज इन्क्रिज हुन्छ। या त सर्टकट की हामी अर्को पनि दबाउन सक्छौँ किबोर्डदेखि to increase the font size, तर यहाँ चाहिँ जो फन्टको जो साइज छ चाहिँ स्टेप वाइज इन्क्रिज हुन्छ, जस्तै कि 48, जस्तै कि अहिले यहाँ हेर्नुहोस् मेरो फन्टको साइज 48 छ, 48 49 गर्दा एक एक साइज बढ्दै जान्छ। अगर मैले कन्ट्रोल र after selecting the text control and rectangle bracket close गरेँ भने चाहिँ फन्टको जो साइज छ एउटा एक एक स्टेप्स बढ्दै जान्छ। कन्ट्रोल र रेक्टेङ्गल ब्राकेटलाई मैले ओपनमा क्लिक गरेँ भने चाहिँ फन्टको साइज सानो हुँदै जान्छ, बट वान वान स्टेप्स। अगर जल्दी जल्दी ठुलो गर्नु छ भने चाहिँ हामीले फन्टलाई इन्क्रिज गर्नु छ भने चाहिँ control shift greater than control shift less than गर्नु सक्नुहुनेछ। ओके, सो the नेक्स्टमा अब हामीहरूको के रह्यो भनेदेखि फन्टको साइज भयो, यो फन्ट अनि bold, italic, underline, subscript, superscript गर्दै गर्दै म यहाँको कुछ पोर्सनहरू तपाईँलाई बताउँछु अनि अलाइनमेन्ट। ओके, सो नेक्स्टमा बोल्ड इटालिक भनेको के हो? बट यहाँनिर मलाई बोल्ड इटालिक मैले तपाईँलाई बुझाउनुको लागि अलिकति ट्याक्सहरू मैले टाइप गर्नुपर्ने हुन्छ।
सो माइक्रोसफ्ट वर्डको एउटा फिचर छ, तपाईहरुले युज गर्नुभएको छ कि छैन, सायद हिडन फिचर्स हो यो पनि माइक्रोसफ्ट वर्डको। अगर तपाईहरुलाई धेरै ट्याग्स प्याराग्राफहरू चाहियो भने यसरी टाइप गर्नु जरुरत छैन, सिम्पली यहीँदेखि हामी एउटा हिडन फिचर्सको कमान्ड टाइप गरेर चाहिँ अटोमेटिकली ट्याग्स या त प्याराग्राफहरू टाइप हुन्छ। त्यो कमान्ड चाहिँ के हो भने तपाईहरुले सबसे पहिले के गर्नु पर्यो, हामीले इक्वल टु साइन दबाउनु पर्यो अनि RAND random अनि नम्बर अफ प्याराग्राफ कतिवटा चाहियो, सिम्पली 2 या त जति पनि चाहिन्छ तपाईहरुले त्यति प्याराग्राफ टाइप गर्न सक्नुहुन्छ। यसको बादमा तिनटा सेन्टेन्स, दुईटा paragraph, 3 3 sentence, simply bracket close and enter गरिदिउँ। सी मसँग दुईटा प्याराग्राफ विथ 3 3 सेन्टेन्स। त्यसरी सजिलोसँग तपाईहरुले जति पनि टेक्स्ट या त प्याराग्राफ चाहिन्छ हामीले टाइप गर्न सक्छौँ। सी मोर देन that अगर हामीले चाहिएन त्योभन्दा ज्यादा पनि हामी गर्न सक्छौँ। लाइक मैले भने 50 paragraph and 3 3 sentence is bracket close. You can see I'm having many more. See, त्यसरी हामी ज्यादा पनि जति प्याराग्राफ या त सेन्टेन्स चाहिन्छ त्यति निकाल्न सक्छौँ। त यो पनि हामीलाई सजिलो हुन्छ केही एक्सप्लेनेसन दिनुको लागि तपाईँलाई। ओके, केही चिज गर्न सक्छौँ। सो सिम्पली मैले भने like this. Let's see. Now so bold, italic, underline भनेको चाहिँ के हो भने mostly bold means big and bright, जो अरूभन्दा अलिकति ठुलो, ओके, अलिक मतलब क्लियरली देखेको हुन्छ, त्यसलाई चाहिँ हामी बोल्ड भन्छौँ। सो बीमा गएर क्लिक गरिदिउँ, बोल्ड हुन्छ। यो हामीको बोल्ड एन्ड सिलेक्ट गरौँ। यसको बादमा फेरि त्यसैलाई सिलेक्ट गरेर फेरि बीमा क्लिक गरिदिउँ भने बोल्ड हामीको रिमुभ हुन्छ। या त select and control plus B गर्न सक्छौँ and again press control plus B to remove the bold. जति एरिया सिलेक्ट गरेको हुन्छौँ त्यति एरियालाई हाम्रो बोल्ड बनाउन सक्छौँ एन्ड रिमुभ पनि गर्न सक्छौँ। इटालिक भनेको चाहिँ अलिकति ब्यान्डिङ, स्लाइटली ब्यान्डिङ हुन्छ हामीको ट्याक्सहरू। सेलेक्ट गरेर आईमा क्लिक गरौँ, सी यति मात्रै हामीको ब्यान्ड हुन्छ। अगर मैले यहाँसम्म सेलेक्ट गरेँ भने यहीँसम्म मेरो ब्यान्डिङ हुन्छ। यानि कि हामीको सेलेक्सन is very important, किनकि जहाँसम्म सेलेक्ट गरेको हुन्छौँ त्यहाँसम्म हामीको चेन्जेस हुन्छ। युमा क्लिक गऱ्यौँ भने अन्डरलाइन हुन्छ हामीको, सी सिम्पली यो हामीको अन्डरलाइन हुन्छ। And different different types of underline, अगर अरू अरू टाइपको अन्डरलाइन हामीलाई चाहियो भने त्यो पनि अप्सनहरू हामीसँग छ। या त सर्टकट कि कन्ट्रोल प्लस you पनि गर्न सक्छौँ। ओके, कन्ट्रोल प्लस you त नर्मल हो, तर अझै हामीले अन्डरलाइनलाई अरू अरू स्टाइल्सका अन्डरलाइनहरू पनि गर्न सक्छौँ। जस्तो लाइक मलाई word each and every word मलाई अन्डरलाइन गर्नु छ भने चाहिँ कसरी गर्ने, एउटा एउटा वर्ड सिलेक्सन गर्दै गर्दाखेरि त टाइम धेरै लाग्छ हामीलाई। कि सजिलैसँग हामी इच एन्ड एभ्री वर्ड पनि सिलेक्सन गर्न सक्छौँ। अगर हामीले सर्टकट पनि युज गर्न सक्छौँ, एल्स यहाँदेखि कुछ अप्सन छ, यहाँ अप्सनमा पनि गएर हामी चुज गर्न सक्छौँ। Okay, let's see. So the first is simply अगर हामीले कन्ट्रोल प्लस you गऱ्यौँ भने सबै हामीको प्याराग्राफलाई नै भनौँ या त जो पनि सिलेक्टेड एरियालाई अन्डरलाइन लाग्छ। अगर मलाई सिर्फ वर्डलाई मात्रै अन्डरलाइन गर्नु छ भने चाहिँ सिलेक्ट गरेर चाहिँ कन्ट्रोल सिफ्ट डब्ल्यू गऱ्यो भने चाहिँ each and every word is going to be underline. Okay, त यो हामीको सर्टकट हो, याद गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ। सो नेक्स्ट is select अनि सिम्पली अन्डरलाइन लगाउने हाम्रो यो युमा क्लिक गर्दा हुन्छ, बट युको छेउमा सानो यो डोट ट्रायङ्गल जस्तो छ, त यो ट्रायङ्गल जस्तो चाहिँ हामीहरूको अप्सन हो। जहिले पनि अगर तपाईँले काहीँ पनि कम्प्युटरमा तपाईँले यो ट्रायङ्गल जस्तो एरो जस्तो देख्नु भने त्यो चाहिँ अप्सन हो, त्यहाँ that means something is hidden inside भनेको हो, त्यहाँ चाहिँ अरू पनि अप्सन छ भनेको। सो यहाँ क्लिक गरौँ and see you will get double underline, see you will get thick underline, you will get dash dash, just like हामीले फिल इन the ब्ल्याङ्क्समा कुछ टेक्स्ट टाइप गरेको जस्तो लेख्नु मन लागेछ भने तपाईँले होइन, त यो गर्न सक्नुहुन्छ। लाइक नेम अनि यहाँदेखि fill in the blank dot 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 जस्तोमा तपाईँहरूले अन्डरलाइन पनि गर्न सक्नुहुनेछ। ओके, सो अझै अरू चिजहरू पनि छ यसभित्र। अगर हामी अप्सनमा गयौँ भने see underline and again I can go to the more underlines, even अन्डरलाइनको different colours अनि टेक्स्टको डिफ्रेन्ट कलर पनि दिन सक्छौँ हामीले। ओके, अगर हामीले चाह्यौँ भनेदेखि सी, सो यहाँ छ अन्डरलाइन स्टाइल्स। सी हामीले कुनै पनि स्टाइल्स जस्ट लाइक हामीले यसरी वेभीवाला पनि अन्डरलाइनवाला चाहियो भने सी वेभीवाला अन्डरलाइन दिन सक्छौँ हामीले। ओके, सो डिफ्रेन्ट अप्सन हो, so you can do that. Simply you can go to the more underline and you can choose from here. See, this is the option. And even underline को जो कलर छ त्यसलाई डिफ्रेन्ट बनाउनु छ भने पनि सी अन्डरलाइन And underline color you can choose another colors. Text and underline colors different different पनि हामी दिन सक्छौँ। Okay, so this is how you do. So simply underline हामी डिफ्रेन्ट दिन सक्छौँ। फेरि यहाँ गएर म यसमा क्लिक गरेर रिमुभ गरिदिन्छु। अनि अगर एभ्री वर्ड हामीलाई अन्डरलाइन गर्नु छ भने चाहिँ या you can go simply underline style and choose words only. अगर वर्ड्स ओन्ली गऱ्यौँ भने चाहिँ हामीहरूको each and every word is going to be underlined. Okay, या त Control Shift W shortcut key can apply it. So this is about the underlines. So हामीहरूको अन्डरलाइनको अप्सन यो थियो। अब नेक्स्टमा जाउँ हामीहरू। Next is strike through, subscript and superscript. Strike through भनेको चाहिँ बिचमा काट्नु हो। सिम्पली हामीले सिलेक्ट गर्ने, त्यसको बादमा यहाँ गएर स्ट्राइक थ्रुमा क्लिक गऱ्यौँ भने चाहिँ हामीहरूको जो ट्याक्सहरूको जो सेन्टरमा चाहिँ हामीहरूको लाइन एउटा लाग्छ, त्यसलाई चाहिँ स्ट्राइक थ्रु भन्छौँ हामीले। ओके, सो ओके, त यो थियो हामीहरूको स्ट्राइक थ्रु गर्ने। यहाँदेखि सिलेक्ट गर्ने टेक्स्टलाई अनि स्ट्राइक थ्रुमा गएर क्लिक गरिदिने। ओके, नेक्स्टमा के छ? Superscript and subscript. Superscript भनेको सिम्पली लाइक हामीको H2O and like 2x square. Okay, अगर केमिस्ट्रीमा हामीले H2O बनाउनु छ भने यो 2लाई हामी तल लेख्छौँ। ओके, त्यसलाई भन्छौँ सबस्क्रिप्ट। यहाँ जस्ट सेलेक्ट 2 अनि त्यसको बादमा यहाँ तल गएर x को जो 2 मा गएर क्लिक गर्दाखेरि चाहिँ सबस्क्रिप्ट हुन्छ। अनि सुपरस्क्रिप्ट बनाउनु छ भने चाहिँ सिलेक्ट गरेर फेरि यहाँ x को माथि 2 हुन्छ, यसमा गएर क्लिक गरौँ त यो सुपरस्क्रिप्ट हुन्छ। यसको सर्टकट पनि हामी युज गर्न सक्छौँ। अगर कन्ट्रोल र इक्वल्स टु साइन हामीले दबायौँ भने सबस्क्रिप्ट हुन्छ and again control plus equal to sign दबाउँदा नर्मल हुन्छ। यो सर्टकट के हो। सुपरस्क्रिप्टको पनि कन्ट्रोल प्लस सिफ्ट प्लस हामीले अगर प्लस दबायौँ भने सुपरस्क्रिप्ट हुन्छ and again control plus shift plus plus दबायौँ भने हामीहरूको सबस्क्रिप्ट हुन्छ। ओके, त यो हामीहरूको सर्टकट हो, तपाईँहरूले युज गर्नु। कन्ट्रोल प्लस सिफ्ट प्लस प्लस गऱ्यो भने हामीहरूको सुपरस्क्रिप्ट हुन्छ, कन्ट्रोल र इक्वल टु साइन गऱ्यो भने सबस्क्रिप्ट हुन्छ। ओके, सो यहाँसम्म बुझ्यौँ हामीले आज। सो the next is, अब हामीलाई इम्पोर्टेन्ट चिज चाहिँ के छ भनेदेखि यहाँदेखि अलाइनमेन्ट हामीले पनि जान्नु जरुरत छ। ओके, हामीले कुछ यो पोर्सन त हामीले सिक्यौँ, यति जानिसक्यौँ हामीले फोन्टको यो पोर्सन, यानि कि फोन्ट मिन्स हामीहरूको टेक्स्टलाई कसरी कन्ट्रोल गर्ने हो कि हामीहरूको फोन्टलाई जो टाइप गरेको हुन्छौँ त्यसलाई ह्यान्डराइटिङलाई पनि फोन्ट भन्छौँ। त फोन्टको कन्ट्रोलदेखि मैले यहाँसम्म सिकाएँ। अब अलिकति हामीले प्याराग्राफको यानि कि अलाइन भन्छौँ या त alignment. So align is nothing but a line, line जस्तै कि स्ट्रेट गर्नको लागि हामीहरूको ट्याक्सहरूलाई अनि कहाँ राख्ने भन्ने कुरो चाहिँ अलाइनमेन्टले हामीहरूको पोजिसनहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तै कि मेरो ट्याक्स यहाँनिर अहिले यो लेफ्टपट्टि छ। अगर यो टेक्स्टलाई म यो पेजको बिचमा लानु छ भने जस्तो कि मैले यहाँ गएर सेन्टर अलाइन गरिदिनु पर्ने हुन्छ, लेफ्ट, सेन्टर अनि राइट यस्तरी। यानि कि राइट गर्दाखेरि चाहिँ हामीको ट्याक्सहरू चाहिँ यानि कि नर्मली कर्सर भनौँ कि, सो सेन्टर गर्दाखेरि मेरो कर्सर सेन्टरमा जान्छ, राइट गर्दा राइटमा जान्छ, लेफ्ट गर्दा लेफ्टमा जान्छ। लेफ्ट एलाइन छ भने मेरो normally text type start from the left and goes towards the right. फेरि एन्टर गर्दाखेरि पनि see it starts from the left and it goes towards right like this. So यो हामीहरूको लेफ्ट एलाइन हो। अगर सेन्टर एलाइन गर्यो भने पेजको सेन्टरमा जान्छ मेरो text and my text starts from the center of the page. Always typing चाहिँ हामीहरूको सेन्टरदेखि सुरुवात हुन्छ, यो चाहिँ किनकि सेन्टर एलाइन भएर हो। त्यसै गरी राइट एलाइन गर्यो भने मेरो टेक्स्टहरू चाहिँ राइटपट्टि जान्छ and it starts from the right side. अनि अर्को चिज हामीहरूको के हुन्छ भने यहाँनिर लेफ्ट एलाइन गर्दाखेरि चाहिँ पेजको लेफ्टपट्टि जान्छ अनि लेफ्टदेखि स्टार्ट हुन्छ। एन्ड अर्को चिज हामीले यहाँ चाहिँ के हुन्छ नोटिस गर्नु, यहाँ लाइन जो छ हामीहरूको स्ट्रेट हुन्छ यहाँनिर। ओके, सी यतापट्टि लाइन चाहिँ स्ट्रेट भएको हुन्छ लेफ्ट एलाइन गर्दाखेरि। अगर मैले राइट एलाइन गरिदिएँ भने फेरि र हामीहरूको राइटपट्टि चाहिँ लाइन स्ट्रेट हुन्छ। यो पनि छ हामीको फाइदा। Okay, so right, left and center. Through हामीको सेन्टर गर्दाखेरि चाहिँ हामीको जो ट्याक्सहरू चाहिँ यहाँनिर बिच सेन्टरमा चाहिँ एकदम स्ट्रेट हुन्छ। त यो हो हामीहरूको अलाइनमेन्ट। सो सर्टकट की पनि हामीले क्लिक गर्न सक्छौँ, select and control plus L left align, control plus R right align, control plus E is center align. So यो थियो फर्स्ट बेसिक कुरा हामीले माइक्रोसफ्ट वर्ड सिक्नको लागि यो चिज जानेको हुनुपर्छ। सो the next is फोन्टको size, sorry फोन्टको colour कसरी चेन्ज गर्ने। यहाँ गएर फोन्टको कलर चेन्ज गर्न सक्छौँ। एन्ड अलाइनमेन्टमा हामीहरूको तिनवटा यहाँनिर लेफ्ट, सेन्टर एन्ड राइट तिनवटा, मेनली हामीको फोर टाइप्स अफ अलाइनमेन्ट हुन्छ माइक्रोसफ्ट वर्डमा। चार खालको एलाइनमेन्ट हुन्छ। कुन कुन align, left, center and right थाहा भइसक्यो। अर्को चाहिँ जस्टिफाई भन्ने छ। जस्टिफाई चाहिँ कति बेला युज हुन्छ भनेदेखि means to make it both the line straight, दुवैपट्टि हामीको साइडहरू स्ट्रेट गर्न सक्ने। लाइक म इक्जाम्पल दिन्छु तपाईँहरूलाई, पाँचवटा प्याराग्राफ, पाँचवटै सेन्टेन्स एन्ड ब्रेक गर्दै। सी अगर नर्मल्ली हामीले हेर्नु हो भने यहाँनिर जो हामीहरूको ट्याक्सहरू छ यो चाहिँ नर्मलमा चाहिँ हामीहरूको लेफ्ट एलाइनमा आउँछ मोस्टली। ओके, लेफ्ट एलाइनमा आएको हुन्छ नर्मल्ली चाहिँ। सो which means लेफ्टपट्टि जो छ हामीहरूको स्ट्रेट हुन्छ यहाँ, बट यहाँ राइटपट्टि स्ट्रेट छैन, because straight यहाँनिर यसरी स्ट्रेट छैन यहाँ। ओके, कुनै बाहिर कुनै भित्र। सो अगर यसरी नै यताको जस्तो मलाई स्ट्रेट लेफ्टपट्टिको जस्तै मलाई स्ट्रेट यताको जस्तै यता पनि बनाउनु मन लागेको छ भने चाहिँ दुईपट्टि नै यता पनि जो स्ट्रेट छ यहाँ लाइन, ओके, यता पनि स्ट्रेट गर्नुको लागि चाहिँ मैले यसलाई जस्टिफाईमा क्लिक गर्नुपर्छ। जस्टिफाईमा क्लिक गर्दा यता पनि स्ट्रेट, यता पनि स्ट्रेट हुन्छ हामीहरूको। या त control plus J is shortcut key for justify, control plus J गर्दाखेरि जस्टिफाई हुन्छ। सो ट्याक्सको कलर अब यहाँ गएर हामी लगाउन सक्छौँ। Simply select the text and यहाँ गएर A and this is the text color. So यहाँ गएर जो ट्याक्सको कलर हामीले चुज गर्न सक्छौँ सिम्पली यो त भइहाल्यो। त्यसको भित्र ट्याक्सको अर्को अप्सन चाहिँ के छ भने हामीले ग्रेडियन्ट पनि युज गर्न सक्छौँ, यानि कि एउटै ट्याक्सभित्र मल्टिपल कलर पनि लगाउन सक्छौँ अगर हामीले जरुरत भयो भनेदेखि चाहिँ। सो म अलिकति ट्याक्सको साइजलाई ठुलो बनाएर देखाइदिन्छु कि कसरी यो ट्याक्सभित्र हामीले मल्टिपल कलर यानि कि दुईवटा तिनवटा कलर मिक्स गर्नु पऱ्यो भने चाहिँ कसरी लगाउने। Select the text and simply go to the text option, यानि कि टेक्स्टको जो कलर अप्सनमा जाने अनि ग्रेडियन्टमा जाने। ग्रेडियन्टमा गइसकेको बादमा मोर ग्रेडियन्टमा जानुपर्ने हुन्छ अनि यहाँ हामीहरूको यतापट्टि के हुन्छ कुछ option like solid fill and gradient fill. Solid means single color, जो पनि कलर हामीले चुज गर्छौँ त्यो कलर चाहिँ हामीहरूको ट्याक्समा सिङ्गल लाग्छ। So I have to choose gradient. जसै ग्रेडियन्टमा चुज गर्दाखेरि हामीहरूको यहाँ ग्रेडियन्ट स्टप्स भनेर अप्सन आउँछ। This is simply to choose a color. Okay, color choose गर्नुपर्ने हुन्छ हामीले यहाँदेखि। सो यो इच एन्ड एभ्री स्लाइडर एउटा पिस जस्तो चाहिँ एउटा एकवटा पिस, यो first and second and third and fourth, so चारवटा यता पाँचवटा जति पनि हामीहरूको स्लाइडर यानि कि each and every colors we can add. यहाँ क्लिक गरेर चाहिँ मैले यो फर्स्ट स्लाइडरमा यहाँ गएर जो कलर लेखेको छु यहाँदेखि फेरि जो कलर्स चुज गर्न पाइन्छ। यसरी सेकेन्ड स्लाइडरमा फेरि चुज गर्ने and I can choose the another colors. Third sliders you can exchange it. स्लाइडरलाई म अघि पछि यसरी मैले एडजस्टमेन्ट गर्न पाइन्छ। थर्ड स्लाइडरलाई क्लिक गरौँ, फेरि अर्को कलर चुज गर्ने एन्ड फोर्थ स्लाइडरलाई चुज गरौँ, फेरि अर्कै कलर चुज गर्ने। सो यसरी हामीले कलर चाहिँ एउटै ट्याक्सभित्र मल्टी कलर लगाउन पाइन्छ। Even you can exchange, अगर मलाई रेडलाई बटममा लगाउनु छ भने I can carry that red at the bottom and yellow at the top. We can do like this. We can exchange it, we can do many more. And even हामीले अगर कलर्सहरू चाहिँ अरू एड गर्नु छ भने लाइक मसँग चारवटा कलर चाहिँ यहाँनिर अरू कलर चाहियो भने मलाई फेरि यो फ्री जग्गामा जस्तै क्लिक गर्दाखेरि चाहिँ हामीहरूको यो फ्री जग्गामा क्लिक गऱ्यौँ भने चाहिँ के हुन्छ, एउटा स्लाइडर फेरि एड हुन्छ and after that we can choose another color. So यहाँ गएर फेरि म चुज गरिदिउँ एउटा, just like I do choose red color like this. See, त यहाँनिर फेरि मेरो एउटा कलर एड हुन्छ।
So you can add it. Okay, or else you can choose another colors. Let me do white, like this. We can add more color. त यसरी हामी कलरहरू एड पनि गर्न सक्छौँ। अगर if you want to remove it, अगर रिमुभ गर्नु मन लाग्यो भने सिम्पली यसलाई सिलेक्ट गर्ने, त्यसको बादमा यसलाई यहाँ रिमुभमा क्लिक गरिदिने, or else click and drag down. अगर क्लिक गरेर उँधो हामीले ड्र्याग गऱ्यौँ भने पनि त्यो कलरको जो स्लाइडर छ त्यो अटोमेटिकली रिमुभ हुन्छ। सो यो थियो ग्रेडियन्ट, कसरी कि एउटै टेक्स्टभित्र हामी मल्टिपल कलर्स लगाउने। सिम्पली सिङ्गल कलर त हामी यहीँदेखि पनि लगाउन सक्छौँ। या सो ग्रेडियन्टमा गयो भने कलर मिक्स गरेर लगाउन पाइन्छ। सो यो थाहा भइसक्यो होला तपाईँहरूलाई। So next is this is highlight and text effects. Okay, so हामीको हाइलाइट्स भनेको चाहिँ के हो भनेदेखि सिम्पली जो पनि टेक्स्टको जो एरिया छ त्यसलाई कुछ कलरहरू दिएर हामीले इम्पोर्टेन्ट एरियाहरू छ भने त्यसलाई चाहिँ हाइलाइट गरेर राख्नको लागि चाहिँ हामी यो हाइलाइट भन्ने टुललाई युज गर्न सक्छौँ हाइलाइट्स। सो एक्चुली हामीको जो टेक्स्टको पछिपट्टि हामीको जो ब्याकग्राउन्डमा चाहिँ कलर कुछ देखिन्छ त्यो चाहिँ हाइलाइट्सको काम हो। लाइक अगर मलाई यो एरिया इम्पोर्टेन्ट छ भने I can select that area and go to the highlights and choose any of that color. जो पनि कलर छ हामीले हाइलाइट्स गर्न सक्छौँ। You can choose and simply to remove, select and again go to the same and choose no color. यो थियो रिमुभ गर्ने हाइलाइट्सलाई। Even we can choose like this. हाइलाइटले हामी यस्तो गरेर कुछ डिजाइन पनि बनाउन सक्छौँ, सिलेक्ट गर्ने and you can choose highlights with the black and text को कलर चाहिँ यहाँ ए मा गएर हामी व्हाइट, यस्तै कुछ डेकोरेसन पर्पजेसको लागि पनि युज गर्दाखेरि हुन्छ। हामी हाइलाइट्स एन्ड टेक्स्टको जो font colors you can change it, select this. Okay, जो पनि कलर छ आफूले चेन्ज गर्न पाइन्छ। So if you don't like highlights, select and go to the highlights option and choose no colors. Then see the highlight is removed and you can choose the color. Okay, so यो थियो हामीहरूको कसरी चेन्ज गरिदिने जो टेक्स्टको हाइलाइट्स एन्ड टेक्स्टको जो कलरलाई। सो यो चाहिँ हामीहरूको के भने टेक्स्ट इफेक्ट्स भन्छौँ। इफेक्ट्स मिन्स चेन्जेस। टेक्स्टको जो चेन्जेसहरू हामी गर्न सक्छौँ, लुक्सहरू त्यसको कुछ डिफ्रेन्ट देखाउनु छ भने चाहिँ हामी टेक्स्टको इफेक्ट्समा गएर चेन्ज गर्न सक्छौँ। जस्ट लाइक टेक्स्टको सेडोहरू दिनु छ भने टेक्स्टमा मल्टी कलर लगाउनु पनि हुन्छ यहाँदेखि एज वेल। अरू अरू चिज पनि छ हामीहरूको यहाँ, हामी हेरौँ के के छ यहाँ। सिलेक्ट गरेको बादमा यहाँ गएर मैले चुज गरेँ। सबसे पहिले प्रिसेट डिजाइन, यो चाहिँ कम्पनीले कुछ बनाएर हामीलाई दिएको preset design. If you go to the outline, simply you can choose the outline colors, यानि कि जो टेक्स्टको बाहिरपट्टिको कलर छ कि सिम्पली यहाँ गएर चुज गरिदिउँ outline and you can choose the outline colors like this. Select and again you can go to the option and choose. If you don't like the outline, you can choose no outline. या त आउटलाइनको जो थिकनेस बढाउनु छ भने विड्थमा गएर चाहिँ जो आउटलाइनको जो थिकनेस यहाँदेखि चुज गर्न पाइन्छ। Text effects and outline, and you can convert that line into dash. See, अगर dash and dots मा कुछ डिजाइनहरू दिनु छ भने हामीले यस्तै गरेर जो आउटलाइनको स्टाइल्स पनि बदलिन सक्छौँ यहाँ गएर। So outline, if you don't like no outline गरिदिने। Okay, dash and dots design बनाउने and width यहाँदेखि control. Next is reflection. So let me remove the outline. यहाँ गएर म नो आउटलाइन गरेँ एन्ड यहाँ गएर फेरि सी यहाँदेखि सेडो चुज गरिदिन्छु। यो प्रिसेट सेडो हो, कम्पनीले अटोमेटिकली बनाएर दिएको। Okay, one more thing from the outline. आउटलाइनदेखि हामीले कुछ डिजाइन पनि बनाउन सक्छौँ। यस्तै गरेर हामीले बनाऊँ अनि यो चाहिँ आउटलाइन मेरो रेड छ, भित्रको फिल ब्ल्याक छ। त ब्ल्याक कलरलाई मैले व्हाइट बनाइदिएँ भने यहाँ गएर कुछ यस्तो देखिन्छ हामी, लाइक this, खालि बाहिरको आउटलाइन मात्र देखिन्छ, बट एक्चुअली फिल कलर पनि छ, बट मैले जो फिलको जो कलर चाहिँ व्हाइट बनाएकोले गर्दाखेरि कुछ यस्तो डिजाइन देखिएको। Okay, so you can do like this. अगर हामीले कुछ डिजाइन बनाउनु छ भनेदेखि चाहिँ। सो यहाँ गएर फेरि next is outline. So if you don't like no outline and टेक्स्टको colour यहाँ एमा गएर फेरि ब्ल्याक गरिदिउँ।
So the next is shadow. सेडोमा गएर हामीले यहाँदेखि सेडोको अप्सनमा जान सक्छौँ, or else यहाँदेखि बनी बनाई प्रिसेट सेडो पनि युज गर्न सकिन्छ। So let me go to the shadow option and you can choose your own size and colors. आफ्नै साइज एन्ड कलरहरू चुज गर्न पाइन्छ। सो सेडोको अप्सन हो यो यतापट्टिको हामीहरूको। सबसे पहिला ट्रान्सप्यारेन्सी, हामीहरूको जो सेडोको कतिको ज्यादा देखिने या त नदेखिने। साइज अफ the shadow, यहाँदेखि सेडोको साइज हामीले सानो ठुलो बनाउन सक्छौँ एन्ड कलर लाइक this. आजको क्लास यहीँ सक्न चाहन्छु। फेरि तपाईँलाई म नेक्स्ट क्लासमा भेट्नेछौँ र नेक्स्ट क्लाससम्मको लागि तपाईँलाई बाई बाई, टेक केयर। अगर तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला।